विगत केही दिन अघिदेखि समुद्र तटमा आएको शक्तिशाली मोन्था तुफानले तटीय क्षेत्रसँगै पहाड मधेस सम्पूर्ण क्षेत्र प्रभावित बनेको छ भने यस प्राकृतिक आपदाले धेरैको गाँस अनि बास टुटेको छ। यस्तैमा यस विनाशकारी प्रकोपले बिजनबारी क्षेत्रको ग्रामीण भेगमा जनजीवनसँगै खेतीपातीलाई व्यापक असर पारेको छ। यस बेमौसम वर्षाले मुख्य रूपमा धान खेती गर्ने किसानहरू निकै ठूलो मर्कामा परेका छन्। पाक्न लागेको धानलाई पानीले नराम्रो चुटेपछि लडेर सोत्तर बनेको छ भने कहीँ कतै झरेको सानोतिनो ढिस्कानाले खेती नै पुरिएको छ, जसका कारण बिजनबारी क्षेत्रका तल्लो भेगमा बस्ने किसानहरू प्रभावित बनेका छन्। यसैबीच यस प्राकृतिक आपदाले आफूहरूलाई निकै प्रभावित बनाएको एक धान खेती गर्ने किसानले बताएका छन्। उनले भने, एकातिर वर्षैपिछे धान खेती गर्नु अत्यन्तै महँगो हुँदैछ। चरामुसाबाट बल्ल बल्ल बाँचेको फसल काट्ने बेलामा प्राकृतिक मर्का पर्छ। यसैले खेती गर्ने किसानहरूमा निराश बाहेक अन्य केही छैन उनी बताउँछन्।
दर्शकवृन्द, तपाईँले यो भिजुअल्स देख्नुहुँदैछ, यो चाहिँ धानबारीको दृश्य हो। विगत केही दिन अगाडिदेखि आएको मुसलधारे पानीको कारण अथवा वर्षाको कारण चाहिँ यो पाकिरहेको धान खेतलाई चाहिँ एकदमै असर गरेको छ। सबै धानहरू लडेर सोतर भएको छ। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो भिजुअल्स हामीले अहिले खेतको यो गराबाट तपाईँलाई देखाइरहेका छौँ। उठाउन लागेको अन्न यो यसरी बेमौसम वर्षाले नष्ट गरिदिँदा कृषकहरू धेरै मार्कामा परिरहेको हामी पाउँछौँ है। विशेष तपाईँलाई हामी अहिले यो भिजुअल्स खेतको गराबाट देखाइरहेका छौँ। यहाँ सम्पूर्ण खेतको यो दृश्य नै एउटा मैदान भएको छ। यहाँ सम्पूर्ण धानहरू नै लडिरहेको छ।